नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, सिन्वा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट र मेरो व्यक्तिगत युट्युब च्यानल कोरियन टिचर नवराज कार्कीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईहरूलाई आज यो new topic book, EPS topic बुकको लेसन 6 को यो छिकजाङिने हारु भनेको कम्पनीका कर्मचारीहरूको दैनिकीको बारेमा तपाईलाई नेपालीमा ट्रान्सलेट गरेको हल्का देखाउँदैछु। कृपया तपाईहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुने पनि छ र तपाईहरूलाई यस्तै यो सबै जस्तो यो तपाईलाई मैले भिडियोमा स्क्रिन सेयर गरेर तपाईलाई देखाइरहेको छु, यस्तै बुक लिन चाहनुहुन्छ भने यसमा तपाईले के के पाउनुहुन्छ भने वर्ड मिनिङ पनि छ, फिसुतानमाल पनि छ र अहिलेको न्यू लेसन इपिएस टपिक बुकको छङ्बो र मुनालाई यसै गरी कलरमै किताब बनेको छ र पुरानो छङ्बोलाई चाहिँ चित्र र कोरियनमा मात्रै लेखिएको छ। जम्मा प्राइस पनि 400 मात्रै पर्छ र यसरी एउटै बुकमा सबै कुरा पढ्न सक्नुहुनेछ। यसले तपाईलाई यो नजिकिँदै गरेको इपिएस टपिकको परीक्षाको लागि अलिकति सहयोग गर्छ भन्ने मैले अपेक्षा लिएको छु र आज चाहिँ म यो टपिक हल्का सुरु गर्छु। तपाईहरूलाई पढ्न त आइहाल्छ, तैपनि यसो अलिकति हेरौँ भनेर है त। ओके, सुरु गरौँ है। यता हेरौँ, यसलाई यो छिकचाङ इने गर्ने के गर्ने रे? छिकचाङ इने गर्ने, छिकचाङ इने हारु भनेको कम्पनीका कर्मचारीहरूको हारु भनेको दैनिकी, हारु भनेको दैनिकी। हामी यसमा पढ्दै जान्छौँ है त। ओके, यसलाई हाङ्गुगे गर्ने, हाङ्गुगे भनेको कोरियाको, अनि छिकचाङिन्दुरुन भनेको कम्पनीका कर्मचारीहरू चाहिँ, यहाँसम्म हुन्छ यसको मिनिङ। अनि थेबुबुन भनेको अधिकांश, आउप्सिए भनेको 9 बजे, इरुल सिजा कामनिदा भनेको काम सुरु गर्छन्। यसरी तपाईँले यहीँको सजिलो छ। फेरि हेरौँ, हाङ्गुगे भनेको कोरियाको, अनि छिकचाङिन्दुरुन भनेको कम्पनीका कर्मचारीहरू अथवा कार्यस्थलका कर्मचारीहरू चाहिँ, थेबुबुन भनेको अधिकांश, आउप्सिए भनेको 9 बजे, इरुल सिजा कामनिदा भनेको काम सुरु गर्छन्। यसरी सबै तल देख्न सक्नुहुनेछ तपाईँले। अनि यो छुलगुन हाल्तेनुन भनेको काममा जाने बेला चाहिँ, यसको मिनिङ यहाँसम्म हुन्छ। काममा जाने बेला चाहिँ छिया छरिना भनेको यो छिया भनेको अन्डरग्राउन्ड, छल भनेको ट्रेन, अन्डरग्राउन्ड चढ्ने ट्रेन अथवा यसलाई मेट्रो ट्रेन भनेर भन्छ त। मेट्रो ट्रेन, यसको चाहिँ अगाडि एम लेखेको आउँछ है त, मेट्रो ट्रेन अथवा फसुवा भनेको बस जस्ता, खाथुन भनेको यो बस जस्ता, अनि यसलाई थेजोङ गेथोङुल भनेको सार्वजनिक सवारी साधन, सार्वजनिक सवारी साधनलाई इयोङ हागिदो हागो प्रयोग गर्ने पनि गर्छन् र खेइन भनेको व्यक्तिगत, सुङयोङछारुल भनेको कारलाई, यो व्यक्तिगत कारलाई चाहिँ सुङयोङछा भन्छ है त। व्यक्तिगत कारलाई इयोङ हागिदो हाम्निदा भनेको प्रयोग गर्ने पनि गर्छन्। फेरि हेरौँ, छुल थैगुन भनेको काममा जाने आउने, सिगानेनुन भनेको समयमा अथवा समयमा चाहिँ, खेथोङ्गी भनेको सवारी, मेउ भनेको ज्यादै, होन्जा फाया भनेको भिडभाड भएर अथवा जाम भएर, यगिछि आनुन भनेको अप्रत्याशित हुने, इल्लो भनेको चाहिँ कामले होइन घटनाले गर्नुपर्छ है त साथीहरू। अर्यौमुल भनेको कठिनाइलाई अथवा कठिनाइ, अनि क्यक्किदो हाम्निदा भनेको भोग्नु पनि पर्छ भनेको छ। यो अर्यप्ताबाट म र उम लाएर ल्याएको चाहिँ ग्रामर हो। अर्यमुल भनेको कठिनाइलाई चाहिँ के छ, क्यक्ता भनेको भोग्नु, क्यक्किदो हाम्निदा भनेको भोग्नु पर्छ। यसलाई तपाईँले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुनेछ। फेरि एकपटक सर हेरौँ ल, फेरि हेरौँ यसलाई यसो पढ्ने है त। यसलाई हाङ्गुगे कोरियाको, हाङ्गुगे भनेको कोरियाको, हाङ्गुगे भनेको कोरियाको, अनि यसलाई छिकचाङिन्दोरुन भनेको कम्पनीका कर्मचारीहरू अथवा कार्यस्थलका कर्मचारीहरू भन्न पनि सकिन्छ। अनि थे बुबुन भनेको अधिकांश, के अरे अधिकांश, आउप्सिए भनेको 9 बजे, इरुल भनेको काम, सिजा कामनिदा सुरु गर्छन्। छुलगुन हाल्तेनुल भनेको काममा जाने बेला चाहिँ, काममा जाने बेला चाहिँ, छिया छरिना भनेको मेट्रो ट्रेन अथवा फसुवा भनेको बस जस्ता, फसुवा खातुन भनेको बस जस्ता। अनि फेरि हेरौँ, थेजुङ ग्योथोङुल भनेको सार्वजनिक सवारी साधनलाई, यसलाई छुटेछ।
이용하기도 भनेको प्रयोग गर्ने पनि, 하고 भनेको गर्छन् र 개인 भनेको व्यक्तिगत, 승용차를 भनेको कारलाई, व्यक्तिगत कारलाई 이용하기도 합니다 प्रयोग गर्ने पनि गर्छन्, यसरी छ। 출근하다 भनेको छुट के अरे काममा जानु होइन, 퇴근하다 भनेको कामबाट छुट्नु, एकै ठाउँमा लेख्दा छुल थैगुन हुन्छ। छुल थैगुन भनेको काममा जाने आउने, 시간에는 भनेको समयमा, 교통이 भनेको सवारी, 매우 भनेको ज्यादै, 혼잡하여 भनेलाई 혼잡하여 भनेको भिडभाड भएर अथवा भिडभाड भई, अनि 예기치 않은 भनेको अप्रत्याशित, के अरे अप्रत्याशित, 일로 भनेको यहाँ चाहिँ कामले हुँदैन घटनाले भयो, अनि 어려움을 भनेको कठिनाई, 겪기도 합니다 भनेको भोग्नु पनि पर्दछ भनेर यसरी लेखेको छ है त। फेरि अर्को जाउँ हामी तल, फेरि हेरौँ है त। ओके, 점심은 भनेको दिउँसोको खाना चाहिँ, 점심 भनेको दिउँसोको खाना चाहिँ, 보통 भनेको दिउँसोको खाना चाहिँ, 보통 भनेको प्राय, 보통 भनेको प्राय, 12시에서 भनेको 12 बजेदेखि अथवा 12 बजेबाट, 1시 사이에 भनेको 1 बजेको बिचमा, 구내 식당에서 भनेको कम्पनीको क्यान्टिनमा, यो खुने सिक्ताङ भनेको चाहिँ आफ्नो आफ्नो के जस्तो स्कुलको क्यान्टिन, होस्टेल, त्यसपछि कम्पनीको कम्पनी नै भयो होइन, हस्पिटलको हस्पिटलै, त्यसलाई त्यो क्यान्टिनलाई चाहिँ खुने सिक्ताङ भन्छ। अनि मङ्नुन्दे भनेको खान्छन्, के अरे खान्छन्, अनि यो नुन्दे भनेको तर भन्ने हुन्छ है, फेरि यहाँ चाहिँ उल्टो भएको हुनाले खुने सिक्ताङ्गी यहाँ छैन भन्ने कुरा जनाएपछि, अनि खुने सिक्ताङ्गी भनेको कम्पनीको क्यान्टिन, 없으면 भनेको छैन भने, 회사 भनेको यो चाहिँ 회사 भनेको कम्पनी, 근처에 भनेको नजिकैको, 식당에서 रेस्टुरेन्टमा अथवा रेस्टुरेन्टबाट खान्छन् भयो त। फेरि 점심은 भनेको दिउँसोको खाना चाहिँ, 같은 भनेको उस्तै, 같은 भनेको उस्तै, 부서에 भनेको डिपार्टको है त अथवा विभागको, 사람들과 भनेको मानिसहरूसँग, 회사에서 भनेको कम्पनीमा, 하지 못한 भनेको गर्न नसकेको, 업무 भनेको काम, 이야기도 하면서 भनेको कुराकानी पनि गर्दै, 함께 भनेको सँगै, 먹는 भनेको खाने, अनि 경우가 भनेको अवस्था, के अरे अवस्था, 많습니다 भनेको धेरै हुन्छ। फेरि हेरौँ, 일부 भनेको केही, 일부 भनेको केही, 직장인들은 भनेको कार्यस्थलका कर्मचारीहरू चाहिँ, 점심시간을 भनेको दिउँसोको खाना खाने समयलाई है त, दिउँसोको खाना खाने समयलाई, 이용하여 उपयोग गरेर अथवा प्रयोग गरेर प्रयोग गरी, 간단한 भनेको सामान्य, 간단한 भनेको सामान्य, 취미 भनेको रुचिका, 활동을 भनेको क्रियाकलापमा अथवा क्रियाकलापलाई, अनि 즐기기도 합니다 भनेको रमाउने पनि गर्छन् भनेर यसरी लेखेको छ। यसलाई स्क्रिनसट गरेर राख्नु होला। फेरि एकपटक हेरौँ ल। यसलाई 점심 भनेको चाहिँ दिउँसो भइहाल्यो, अनि 점심 시간 दिउँसोको होइन, अनि 점심 먹다 भनेको दिउँसोको खाना खानु। हेरौँ है, 점심은 भनेको दिउँसोको खाना चाहिँ है त, 보통 भनेको प्राय, 12시에서 भनेको 12 बजेदेखि, 1시 사이에 भनेको 1 बजेको बिचमा, 구내 식당에서 भनेको कम्पनीको क्यान्टिनमा अथवा कम्पनीको रेस्टुरेन्टमा, 먹는데 भनेको खान्छन्, अनि यो नुन्देले तर काम गर्छ, तर है त। 구내 식당이 없으면 भनेको कम्पनीको क्यान्टिन छैन भने, छैन भने, 회사 भनेको कम्पनी, 근처에 भनेको नजिकैको, 식당에서 भनेको रेस्टुरेन्टमा, 먹습니다 भनेको खान्छन्। 점심은 दिउँसोको खाना चाहिँ 같은 उस्तै अथवा एउटै भनेको, अनि डिपार्टको यो चाहिँ छ नि, 부서에 भनेको डिपार्टको अथवा विभागको, 사람들과 भनेको मान्छेहरूसँग, 회사에서 भनेको कम्पनीमा, 하지 못한 भनेको गर्न नसकेको, 업무 भनेको काम, 이야기하기도 하면서 भनेको कुराकानी पनि गर्दै, 함께 भनेको सँगै, 먹는 भनेको खाने, 경우가 भनेको अवस्था, 경우가 भनेको अवस्था, 많습니다 भनेको धेरै हुन्छ। 일부 केही, 직장인들은 भनेको कार्यस्थलका कर्मचारीहरू चाहिँ, त्यति हुन्छ। 점심시간을 भनेको दिउँसोको खाना खाने समयलाई, 이용하여 भनेको प्रयोग गरेर अथवा प्रयोग गरी पनि हुन्छ। 간단한 भनेको सामान्य खालका अथवा सामान्य भएका, 취미 भनेको रुचिका, 활동은 भनेको क्रियाकलापमा अथवा क्रियाकलापलाई, 즐기기도 합니다 भनेको रमाउने पनि गर्छन् भन्ने यसरी लेख्यो।
स्क्रिनसट गरेर राखेर आफैले मजाले पढ्न सक्नुहुनेछ। अनि यसरी नै लाइन बाई लाइन तपाईँले पनि लेख्ने ट्राई गर्नुभयो भने यसलाई पढ्न सरर सजिलो हुन्छ। मुनवा चाहिँ एकदम सजिलोसँग आउँछ है त। ओके, माजिबाङमा हेरौँ अन्तिममा। थेगुनुन भनेको छुट्ने समय चाहिँ, थेगुन भनेको छुट्ने समय चाहिँ, थेबुबुन भनेको अधिकांश, थेबुबुन भनेको अधिकांश, यससिए भनेको 6 बजे, हाजिमान भए तापनि, 6 बजे भए तापनि, इरुल भनेको काम, था भनेको सबै, था भनेको सबै, कुन्नाजी मोथेसुल्ते भनेको गर्न नसकिएको बेला चाहिँ, यागुनुल हाम्निदा भनेको थप काम पनि गर्नुपर्छ अथवा साँझको काम पनि गर्नुपर्छ अब अथवा ओभरटाइम पनि गर्नुपर्छ, जे भनेर भन्न पनि सक्नुहुन्छ। यो यागुन भनेको चाहिँ साँझको काम हो, अनि यागान भनेको चाहिँ नाइट ड्युटी हो, रातभरि गर्ने ड्युटी। यसमा धेरै लामो भिडियो बनाएर हालिराख्नुपर्ने जरुरत पनि छैन। तपाईँहरूले बुझ्न पनि यो के हो अरे, यो छ नि, यो यागान भनेको रातभरि गर्ने काम, नाइट ड्युटी होइन। अनि त्यसपछि यो यागुन भनेको साँझको काम है त, बुझ्नुभयो। अनि यो यागानको फान्देमाल छुगान हुन्छ है, यागानको फान्देमाल छुगान हुन्छ। यसरी तपाईँले पढ्न सक्नुहुनेछ हो त। फेरि हेरौँ। थोइगुन भनेको, थोइगुन हुएनुन भनेको छुटेपछि चाहिँ के हो अरे, छुटेपछि चाहिँ, साइन भनेको थुप्रिएको, फेरोवा भनेको थकान र सुथिरेसुरुल भनेको स्ट्रेस अथवा तनावलाई, फुल्गो भनेको हटाएर, खोलेर हुँदैन चाहिँ हटाएर ल। अनि थिमोखुरुल भनेको टिमवर्कलाई है त, टिमवर्कलाई। थाजिगी उये भनेको मजबुत बनाउनको निम्ति, मजबुत बनाउनको लागि, बलियो बनाउनको निम्ति, स्ट्रङ बनाउनको लागि। साङसाना भनेको सिनियर अथवा है त, थोङ्न्यो दुल्गा भनेको सहकर्मीसँग, होइसिगुल भनेको कम्पनीको पार्टी, हाल्तेदो भनेको गर्ने पनि, इसुमिदा भनेको गरिन्छ अथवा गर्ने पनि गर्छन् हो त। ओके, फेरि एकपटक हेरौँ ल। ओके, थैगुनुन भनेको छुट्ने समय चाहिँ, यसरी छुट्ने समय चाहिँ, यशस्वीय भनेको यो थेबुबुन भनेको अधिकांश, यशस्वीय भनेको 6 बजे, हाजिमान भनेको भए तापनि है त, इरुल काम, इरुल भनेको काम, था भनेको सबै, अनि कुन्नेजी मुथ्य सुल्ते भनेको गर्न नसकिएको बेला चाहिँ। ओके, यागुनुल हाम्निदा भनेको साँझको काम अथवा थप काम पनि गर्छन् भनेको छ, थप काम पनि गर्छन्। थोइगुन हुएनुन भनेको छुटेपछि चाहिँ, कामबाट छुटेपछि चाहिँ, सात्था भनेको थुप्रिनु, साइन भनेको थुप्रिएको, फिरोवा भनेको थकान र सुथुरेसुरुल भनेको तनावलाई, स्ट्रेसलाई, फुल्गो भनेको हटाएर खोलेर, थिमोखुरुल भनेको टिमवर्कलाई है, टिमवर्कलाई, थाजिगी उये भनेको मजबुत बनाउनको निम्ति, बलियो बनाउनको निम्ति है त। थाजिगी उहे, उहेस, उइहान, उइहाए भनेको के हो अरे, मजबुत बनाउनको निम्ति अथवा लागि। साङसाना भनेको सिनियर अथवा आफूभन्दा ठुलो अथवा, थोङ्न्यो दुल्गा भनेको सहकर्मीसँग, होइसिगुल भनेको कम्पनीको पार्टी, हाल्तेदो इसुमिदा भनेको गर्ने पनि गरिन्छ भनेको छ। यसरी यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ तपाईँले र हेर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु मैले। अब यो फेरि यसपछि तल तपाईँलाई के लेखेको छ भने नि, अर्को पनि बाँकी रहेछ है त फेरि। ओके, फेरि हेरौँ है, सके गरिन्छ। ओके, अतन भनेको कुनै, अतन भनेको कुनै, सारामदुरुन भनेको मानिसहरू, सारामदुरुन भनेको मानिसहरू चाहिँ, छुलगुन भनेको काममा, छुलगुन छनिना भनेको काममा जानु अघि अथवा थोइगुन हो भनेको कामबाट छुटेपछि, कामबाट छुटेपछि है त। छासिने भनेको आफ्नो, खन्गाङुल उहे भनेको स्वास्थ्यको लागि, उन्दोङुल व्यायाम, हागन भनेको गर्ने अथवा, छागी भनेको आफ्नो, खेबारुल भनेको व्यक्तित्व विकासको लागि, आफ्नो विकास भने व्यक्तित्व विकासको लागि, ओइगुग भनेको विदेशी भाषा, ओइगुग भनेको विदेशी भाषाको, हाग्वाने भनेको इन्स्टिट्युटमा, थानिगिदो हामीदा भनेको जाने आउने पनि गर्छन् भनेको छ। फेरि ल, अतन भनेको चाहिँ अब कस्तो पनि भयो, कस्ता पनि भयो, यहाँ चाहिँ कुनै भनेर मिल्छ, अरू मिल्दैन है त। अतन भनेको कुनै, अतन भनेको कुनै, सारामदुरुन मान्छेहरू चाहिँ, छुलगुन छनिना भनेको काममा जानु अघि अथवा थोइगुन उये भनेको कामबाट छुटेपछि, छासिने भनेको आफ्नो हो, खन्गाङुल उहे स्वास्थ्यको निम्ति, हेल्थको लागि, उन्दोङुल भनेको व्यायाम कसरत, हागना भनेको यो हागन भनेको गर्ने अथवा छागी खेबारुल उहे भनेको आफ्नो व्यक्तित्व विकासको निम्ति अथवा आफ्नो व्यक्तित्व विकासको लागि, हागवाने भनेको यो चाहिँ फेरि ओइगुग भनेको विदेशी भाषाको, हागवाने भनेको इन्स्टिच्युटमा, थानी गिदो हाम्निदा भनेको जाने आउने पनि गर्छन् भनेर यसरी लेखेको छ। अब यहाँ तपाईँलाई फेरि पहिलाको यो चाहिँ पुरानो ल, यो पुरानो 정보 तपाईँहरूलाई चाहिँ नयाँ बन्न सक्छ के छ भनेर यहाँ हेरौँ ल। ओके, मैले पुरानो 정보 यो पनि हल्का तपाईँलाई भनिदिइहालेँ मैले। ओके, यो चाहिँ ओल्ड लेसन 6 भनेको छ, योभन्दा लेसन चेन्ज हुनुभन्दा अगाडिको बुक हो कि यो चाहिँ। इन्साएजल भनेको अभिवादन गर्ने संस्कार चाहिँ कस्तो छ भनेर यो चाहिँ तपाईँले कोरियनमा मात्रै राखिदिएको छु, चित्रहरू नयाँ नयाँ हुनसक्छ। यसरी तपाईँले यो सबै च्याप्टरहरू पुरानो नयाँ 정보सँगै पढ्न सक्नुहुनेछ, फिसुतानमाल पढ्न सक्नुहुनेछ एउटै बुकमा। यसो सम्भव भए बुक किनेर पनि पढ्नु होला। फेरि हेरौँ ल। छासिनबोदा भनेको आफूभन्दा, नाइगा भनेको उमेर, माङखन भनेको धेरै अथवा, छिउइगा भनेको पद, नोफुन भनेको उच्च भएको, सारमग्वा भनेको मान्छेसँग, इन्सा हाल्ते भनेको अभिवादन गर्ने बेला। यता हेरौँ, यो आफूभन्दा उमेरको पनि ठुलो छ होइन, अनि यसलाई चाहिँ के गर्ने बेला, इन्सा गर्ने बेला चाहिँ यो खोगे भनेको मरी टाउको हो, टाउकोले के गर्ने, निहुर्याउने, कम्मरलाई झुकाउने है त। यो खोगीरुल के गर्ने, सुखिदा, हरिरुल खुफिदा गरेर झुक्याएर गर्ने, यो चाहिँ आफूभन्दा ठुलोलाई इन्सा गरेको। यतापट्टि हेरौँ फेरि अर्को ल, अर्कोमा हेरौँ, पुरानो 정보 भयो, यो चाहिँ पुरानो तपाईँलाई नयाँ हुनसक्छ। फेरि हेरौँ ल। छौम मान्नानुन भनेको पहिलोपटक भेटेको, सारमग्वा भनेको मान्छेसँग, इन्सा हाल्ते भनेको अभिवादन गर्ने बेला। तपाईँले यहाँ छ नि एउटा हामीले अहिले नयाँ पढेको ठाउँमा चाहिँ के छ, बायाँ हातले दायाँ हातलाई फाच्चिको भनेको समाएर, यो चाहिँ सिनियर पहिलोपटक भेटेको मान्छे, यो दुइटै यसलाई चाहिँ खोङजगिन भन्छ क्या औपचारिक रूपमा, के अरे औपचारिक रूपमा हात मिलाएको छन् दुई हातलाई। यसको चाहिँ यो चाहिँ अलिकति सिनियर जस्तो छ, यो अलिकति जुनियर जस्तो छ है, यसो अनुहार हेर्दाखेरि। अनि यसलाई चाहिँ के भन्छ भने नि, यसलाई बायाँ हातले दायाँ पाखुरा अथवा हातलाई फाच्चिको भनेको अडाएर दुई हातले ह्यान्डसेक गर्नुपर्छ भनेछ। यसको चाहिँ के हुन्छ भने वेन सोनुरो भनेको बायाँ हातले, ओरुन सोनुल भनेको दायाँ हातलाई फाच्चिको भनेको के गरे अडाएर टेको लगाएर अडेस लगाएर, आक्सुरुल हेया हामीदा भनेको हात मिलाउनु पर्छ भन्छ। यसरी त पहिलोपटक भेटेको मान्छेसँग चाहिँ यसरी मिलाउने रहेछ। फेरि अर्को हेरौँ, यो आक्सु भनेको के हो अरे, आक्सु भनेको ताली हो, सरी हात मिलाउनु होइन। अनि फाक्सु भनेको, यसलाई फाक्सु भनेको ताली हो। अनि अर्को हो, यो फाक्सु आयो भने के हुन्छ अरे फेरि, यो आदिवाला फाक्सु आयो भने चाहिँ बक्स हुन्छ है साथी, बक्स हुन्छ। हेरौँ ल अर्को फेरि ल। छिक्चाङ भनेको कार्यस्थलको, थोङ्न्योना भनेको सहकर्मी अथवा आनुन भनेको यो आनुनले हुन्छ आल्दाबाट आएको हो, कहाँबाट आएको अरे आल्दाबाट भनेको चिनेको, सारामगुवा भनेको मान्छेसँग, इन्सा हाल्दै भनेको अभिवादन गर्ने बेला चाहिँ यसरी गरिन्छ भनेको छ। फेरि तल हेरौँ ल, आनुन साराम भनेको आल्दा भनेको चाहिँ थाहा पाउनु चिन्नु हो साथी हो। आनुन भनेको चाहिँ थाहा पाउने अथवा चिन्ने भनेको छ। ओके फेरि हेरौँ ल, अर्को पनि छ यहाँ, यो पुरानो लेसनको है त्यो चाहिँ। फेरि हेरौँ ल, छासिन बोदा भनेको आफूभन्दा, नाइगा भनेको उमेर, अरिगना भनेको सानो कम अथवा छिनान भनेको घनिष्ठ भएको, सारमगुवा भनेको मान्छेसँग, इन्सा हाल्दै भनेको नमस्ते गर्ने बेला, सोनुल हुन्दुरसा हात हल्लाएर, आन्यङ्गी रागो हाम्निदा भनेको हाई भनेर भनिन्छ। यो चाहिँ हाई भनेको आन्यङ भनेको चाहिँ हाई भनेको है त। ओके, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, तपाईँले हेर्दै हुनुहुन्छ होइन, तपाईँहरूले एकदम इजी सजिलो तरिकाले बुझ्नको लागि मैले धेरै मिहिनेत गरेको छु। यो एउटा पुरानो 정보 पनि त्यही बुकमा भेट्नुहुनेछ, यसले जस्तो यहाँ कलर छ त्यस्तैमा भेट्न सक्नुहुनेछ र नयाँ 정보 यसरी लाइन बाई लाइन ट्रान्सलेट गरिदिएको छ। र अब यसको माथि तपाईँलाई ग्रामर छ, ग्रामर पनि एउटै बुकमा छ। ग्रामर चाहिँ यहाँ अब यो विशेष गरेर इरेगुलर भर्बलाई कसरी राख्ने भनेर गरेको छ, यसलाई चाहिँ विस्तृतमा वर्णन गरेको छैन। अब यहाँ यसरी फेरि यता के हेर्न सक्नुहुनेछ तपाईँले, सिमिलर मिनिङ हेर्न सक्नुहुनेछ। यसबाट हेर्नु त, यहाँ सिमिलर मिनिङ यसरी हेर्न सकिन्छ। लाग्ने कुरा अलिकति छुट्टै छुट्टै फरक भए पनि सिमिलर मिनिङ मिल्छ। यो छोङग्योङ होइन, छङ छुङ अनि छोङयोङ भनेको के अरे, यो छोङ छुङ के अरे, छोङ यसलाई छोनजोङ, छोनजोङ अनि छङछुङ अनि छोङग्योङ भनेको सम्मान भयो हैन। यता फेरि हेरौँ। अनि ह्यन्जे भनेको ह्यन्जे, यसे, ह्यन्दे, यजुम भनेको आज भोलि आजकल भयो, वर्तमान भयो। फेरि हेरौँ। पाल्दा भनेको कपडा धुनु, पाल्ले आधा भनेको कपडा धुनु, सेथाको आधा भनेको कपडा धुनु हैन। यसरी तपाईलाई सबै मिनिङ राखिदिएको छ, हेर्नु होला है साथी। छेसो भनेको सागसब्जी, सागसब्जी तरकारी हैन। याछे भनेको नि सागसब्जी तरकारी। फेरि हेर्दै जाउँ, फेरि हेरौँ है। यो के हो? सान्सेक आधा भनेको हिडुल गर्नु हैन। अनि छोगिङ आधा भनेको नि हिडुल गर्नु, खत्ता भनेको नि हिँड्नु, थोबो आधा भनेको नि हिँड्नु, अनि फोएङ आधा भनेको नि हिँड्नु, सादा भनेको किन्नु खरिद गर्नु, खुइब आधा भनेको नि किन्नु खरिद गर्नु, खुमे आधा भनेको नि किन्नु खरिद गर्नु, छिङ्गुरुल मान्नादा साथी भेट्नु, छिङ्गुरुल फेप्ता साथी भेट्नु, छिङ्गुरुल फोदा भनेको साथी भेट्नु हैन। यसरी यहाँ तपाईहरुले सिमिलर मिनिङ एउटै बुकमा टन्नै यही कलरमा भेट्न सक्नुहुनेछ। फेरि अर्को यहाँ तल पनि छ, हेरौँ है। यो थान्सुन आधा के अरे? थान्सुन आधा हैन, इल्बान आधा अनि खानदान आधा भनेको सबै के भयो? सामान्य हुनु भयो, एउटा के अरे? सामान्य हुनु। फेरि हेरौँ ल यहाँ। सुथेरे सुल फाद्दा भनेको तनाव लिनु हैन, सुथेरे सुरुल साइत्ता भनेको तनाव थुप्रिनु हैन, अथवा चाङ लाग्नु लिनु भयो, भइहाल्यो, यसमा पनि मिल्छ। फेरि हेरौँ। सुथुरे सुरुल फुल्दा हैन, सुथुरे सुरुल हेगेर आधा भनेको समाधान गर्नु हैन, अनि फेरि सुथुरे सुरुल हेसो आधा भनेको के अरे? समाधान गर्नु। यो सबै सिमिलर मिनिङ हो। फेरि यता हेरौँ। अनि छुङ्गान भनेको बीच मध्ये, खाउँदे भनेको नि बीच मध्ये हैन, फेरो आधा थकित हुनु, फिगोन आधा भनेको नि थकित हुनु, थाक्नु हैन, सेसु आधा मुख धुनु, सेमेन आधा पनि मुख धुनु हो कि हैन भन्नु त। यसरी तपाईलाई सिमिलर मिनिङहरू टन्नै लेखिदिएको छ। तपाईले बुक लगेर पढ्न सक्नुहुनेछ। हाम्रो सिनुवामा हाम्रो बुक पाउँछ है त। फेरि हेरौँ, हेर्नु है त फेरि। अनि यो थेजुङ हैन, खोङगोङ, खोङदोङ हैन, खोङजुङ भनेको के अरे? सार्वजनिक भयो, पब्लिक भयो क्या सबै। फेरि हेरौँ। फान्मे आधा के अरे? फान्मेजम भनेको पसल हैन, मेजम भनेको पसल, अनि खागे भनेको नि पसल भयो। हेरौँ है। छङ्गेर आधा भनेको नुहाउनु, मोगेको आधा भनेको नुहाउनु हैन, स्यावा आधा भनेको नि नुहाउनु, इबेको आधा भनेको नि नुहाउनु। चारवटा मिनिङ यति पढेपछि अन्त पढ्नु पर्दैन। फेरि हेरौँ ल। खेबार आधा भनेको यो छ नि, खेबार आधा भनेको विकास गर्नु, खेबार आधा भनेको नि अर्को विकास गर्नु, छङ्गे आधा भनेको नि विकास गर्नु, विकास हुनु पनि हुन्छ हैन, फाल्जन आधा भनेको नि विकास गर्नु, फेदार आधा पनि विकास हुनु। यो सिमिलर मिनिङ सबै मिल्छ। यसरी दोहोरिँदै तेरिँदै मैले तपाईलाई यसमा बनाएको छु, यो बुक बनाएको छु। यसो तपाईहरुलाई मन लाग्यो भने बुक लगेर पढ्न पनि सक्नुहुनेछ। तपाईहरुको इक्जाम पनि नजिकिँदै आएको छ। तपाईहरुलाई यो भिडियो म चाहिँ 1 देखि 60 च्याप्टरसम्म अपलोड गर्नेछु। अब तपाईहरुको प्रतिक्रिया त केही आएन, तैपनि ठिकै छ है त। ओके, खामसाहाम्निदा, राम्रोसँग सुत्नुहोला। गुड नाइट, 안녕히 주무세요।